नेपालमा सुरु भएको जेनजी आन्दोलन अब एउटा युवा आन्दोलन मात्र होइन, यो राष्ट्रिय राजनीतिको भूकम्प बनेको छ, जसले देशभर ठूलो हलचल मच्चाएको छ। 26 वटा सोसल मिडिया ब्यान भएपछि सुरु भएको यो विरोध अहिलेसम्म कम्तीमा 72 जनाको मृत्यु भइसकेको छ, 2100 भन्दा बढी घाइते भएका छन्। संसद जल्यो, सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, प्रधानमन्त्रीले राजीनामा दिए र देशको नेतृत्व गर्न अन्तरिम सरकार गठन गरियो। यो आन्दोलनले नयाँ नेपाल जन्माउँछ कि फेरि पुरानै दलहरूले कब्जा गर्छन्? प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सम्भव छ? के राजा फर्किन्छन्? अन्त्यसम्म हेर्नुहोस्, किनकि अन्त्यमा म तपाईलाई एउटा यस्तो ट्विस्ट बताउने छु जसले तपाईलाई चकित पार्नेछ। 2082 भदौ 19 गते सरकारले फेसबुक, इन्स्टाग्राम, युट्युब, व्हाट्सएप लगायतका 26 वटा ठूला प्लेटफर्महरूलाई ब्लक गर्ने निर्णय गर्यो। यो मात्र ट्रिगर थियो। यसका मुख्य कारणहरू थिए युवा बेरोजगारीमा 20.8% पुग्नु, भ्रष्टाचार र आफन्तवाद अथवा नेपो किड्स बढ्नु, आर्थिक असमानता हुनु। पछिल्लो 15 वर्षमा 14वटा सरकार फेरिए, कोही पनि कार्यकाल पुरा गर्न सकेनन्। त्यसैले जेनजीले भिपिएन प्रयोग गरेर आन्दोलनलाई चलायो। हजारौँ युवा सडकमा उत्रिए, संसद जलाए, मन्त्रीका घरहरूमा आक्रमण गरे, नेताहरूलाई कुटे पनि। यो सोसल मिडिया बन्द मात्रै थिएन, यो युवाहरूको आक्रोश पनि थियो। तपाईलाई के लाग्छ, यो साँच्चै युवाहरूको शक्ति थियो कि बाहिरी शक्तिको पनि सहयोग थियो? जेनजीले माग गरेका थिए भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, नयाँ नेतृत्व आउनुपर्छ, सुशासन देशमा कायम हुनुपर्छ। तर यहाँ समस्याहरू देखिन थालेका छन्। बनेको अन्तरिम सरकारमाथि आलोचना बढिरहेको छ, जुन संवैधानिक छैन भनेर। संविधान संशोधन गर्न कम्तीमा 2/3 बहुमत चाहिन्छ, तर यो 2/3 बहुमत जुटाउन फेरि पनि यही संरचना रहे गाह्रो पर्ने देखिन्छ। पुराना दलहरूले फेरि फर्किने डर देखिन्छ र उनीहरूले नै देशको राजनीतिलाई फेरि पनि कब्जा गर्ने जस्तो देखिन्छ, किनभने गठबन्धन नगरिकन सरकार बनाउने अवस्था अबको चुनावमा पनि छैन। त्यही यदि फेरि गठबन्धन बनाएर दुई वा दुईभन्दा दलहरू मिलेर सरकार बनाए भने त्यही फेरि अस्थिरता निम्तन्छ, सरकार थिर हुँदैन, 9-9 10-10 महिनामा सरकार ढल्नेछ। आफ्नो मागहरू पुरा भएनन् भने संसदबाट आफ्नो स्वीकृति फिर्ता लिनेछन् र सरकार ढल्नेछ। 2072 सालको संविधान अनुसार प्रधानमन्त्री संसदबाट मात्र चुनिन्छन्। यही कारण गठबन्धन बिना सरकार बन्न सक्दैन, जसको कारणले अस्थिरता बढ्छ। जेनजीले नयाँ संविधान माग्दैछ, जसमा प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव हुनुपर्छ, दुई कार्यकालको सीमा हुनुपर्छ, जसले दुई कार्यकालभन्दा धेरै काम गर्न नपाओस्, ताकि यदि 4 वर्षको कायम गरियो भने 4 दुना 8 वर्ष र यदि 5 वर्ष कायम गरियो भने 5 दुना 10 वर्ष मात्र एकजना व्यक्तिले काम गर्न सकोस्। तर यस्ता नियमहरू ल्याउन बाधा छ। सबैभन्दा पहिला हामीले हाम्रो नेपालको संविधान 2072लाई संशोधन गर्न जरुरी छ, जसको लागि 2/3 मत चाहिन्छ, जुन पुराना दलहरूले रोक्न सक्छन्। प्रत्यक्ष निर्वाचित प्रणाली राम्रो छ कि झन् अस्थिरता ल्याउने जस्तो लाग्छ तपाईँलाई? कमेन्टमा लेख्नुहोस्। अब कुरा गरौँ कि राजा फर्किन्छन्। 2065 सालमा राजतन्त्र हटाइएको थियो, तर 2081 चैतदेखि प्रो मोनार्की अर्थात् राजा ल्याऊ भनेर प्रदर्शन हुँदै आइरहेको छ। केही भन्छन् राजाले झनै अस्थिरता निम्त्याउँछन्, फेरि कोही भन्छन् यदि यस्तै अस्थिरता बढ्दै गयो भने राजालाई फर्काउनुपर्छ। तर जेनजीहरूको आन्दोलनमा मुख्यता भने राजालाई ल्याऊ भन्ने आन्दोलन थिएन, जसमा जेनजीहरूको आन्दोलन थियो गणतन्त्र सुधारको। तपाईँलाई के लाग्छ, नेपाललाई फेरि राजाको आवश्यकता चाहिएको हो कि सुधारिएको गणतन्त्र आवश्यक छ? कमेन्टमा लेख्नुहोस्। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बनेको छ, जसलाई संविधान अनुसार नै राष्ट्रपतिले छनौट गर्नुभएको छ। यो सरकार 6 महिनासम्म टिक्नेछ, जसले निष्पक्ष चुनाव गराउने बाचा गरेको छ। यो सरकारले 2082 फागुन 21 गते चुनाव गराउने भनेर निर्णय गरेको छ। भ्रष्टाचार विरुद्ध कडा कदम चाल्ने भनेर घोषणा गरेको छ र कुनै पनि राजनीतिक दलमा आबद्ध नभएका व्यक्तिहरूलाई मन्त्री सिलेक्ट गरिरहेको छ र उनीहरूलाई एकदम धेरै काम गर्न भनिरहेको छ। तर चुनौतीहरू पनि यो सरकारलाई छन् कि जेनजी आन्दोलनमा भएका बिग्रिएका संरचनाहरूलाई पुनर्निर्माण गर्ने, रोजगारीको सिर्जना गर्ने, अर्थतन्त्रमा सुधार गर्ने, भारत र चीन बीचको दबावलाई न्यून गर्ने र देशमा बाह्य चलखेल हुन नदिने, युवा पलायनलाई रोक्ने धेरै चुनौतीहरू छन्। तपाईँलाई के लाग्छ, यो अन्तरिम सरकारले यी परिवर्तनलाई सम्भव गराउन सक्छ कि पुरानै दलहरूले नै यो परिवर्तन गर्न सक्छन्। जेनजी आन्दोलनले पुरानो सरकारलाई ढाल्यो, अन्तरिम सरकार बनायो र नयाँ संविधानको बहस सुरु गर्यो। तर यो मात्र सुरुवात हो। संविधान बदल्ने चुनौती, राजतन्त्र ल्याउने कुरा, सुधारिएको गणतन्त्र र प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव। तपाईँ कुन पक्षमा हुनुहुन्छ? नयाँ संविधान, प्रत्यक्ष प्रधानमन्त्री वा राजा फर्काउने? कमेन्टमा लेख्नुहोस्, म जान्न चाहन्छु। नेपाल बदलिँदैछ, तर दिशा अझै अज्ञात छ। र यस्तै यस्तै भिडियोको लागि मेरो च्यानल सुदर्शन पौडेललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।
नमस्कार, म तपाईँलाई एकदम सजिलै भन्छ, सुदर्शन पौडेलको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। उहिले धेरै राम्रो कन्टेन्ट बनाउँछन्।